नमस्कार, म टेकनारायण भट्टराई। नेपाली चलचित्रका नायक भुवन केसी काठमाडौँ महानगरको मेयर पदमा चुनाव लड्ने भएका छन्। उन्नत लोकतन्त्र पार्टीका तर्फबाट उनी मेयर उम्मेद्वार बन्ने घोषणा भएको छ। खुला किताब उनको चुनाव चिन्ह हुनेछ। सोही पार्टीबाट उपमेयरमा रेशमा लामाको नाम अघि सारिएको छ। लामा काठमाडौँको सुकुम्बासी बस्तीमा जन्मे हुर्केकी र अहिले पनि थापाथली बागमती पुलमुनि सुकुम्बासी बस्तीमा बस्दै आएकी छन्। सानो प्लास्टिकको छाप्रोलाई आवास बनाएर लामाले स्नातक तह उत्तीर्ण गरेकी हुन्। उनी वैदेशिक रोजगारीका लागि विदेश समेत गइन्। पीडादायी अनुभव बोकेर देशमै केही गर्ने अठोटसहित फर्केकी रेशमा अहिले सहरिया गरिबीको क्षेत्रमा अध्ययन अनुसन्धानमा संलग्न छन्। नायक भुवन केसी काठमाडौँका पुस्तौनी बासिन्दा हुन्। निशुल्क विद्युत, पानी, स्वास्थ्य, शिक्षा, भूमिहीनलाई आवास भुवन केसीको दलका प्रमुख एजेन्डाहरू यो मेयर उम्मेद्वारमा हुनेछन्। काठमाडौँलाई बस्न लायक आधुनिक सहर बनाउने लक्ष्य छ। सहरिया गरिबी, डेरावालाका समस्या, घरेलु हिंसा पनि चुनावी मुद्दा हुनेछन्। चुनावमा मतदाता प्रभावित पार्न एक रुपैयाँ पनि खर्च नगर्ने सङ्कल्प पनि सुनाइएको छ पार्टीको तर्फबाट। पार्टीका सबै उम्मेदवारले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नेछन् उम्मेदवारी अगाडि नै। चुनावी प्रतिबद्धतामा भुवन केसी सहितका त्यो दलका सबै उम्मेदवारहरूले तमसुक गर्नेछन् र तमसुक पत्रमा बाचा गरे अनुसारको काम गर्न नसके पाएको मत फिर्ता हुने र पदबाट बर्खास्त हुने मन्जुरीनामामा पनि त्यो एउटा पूर्व शर्त हुनेछ। बाचा मुताबिक काम भएन भने तमसुकलाई आधार मानेर उजुर बाजुर र मुद्दा मामिला पनि भोग्न राजी हुने शर्तनामामा त्यो पत्रमा उम्मेदवारले ल्याप्चे लगाउनु पर्नेछ। दर्शकवृन्द, नेपाल प्रहरीका पूर्व डिआइजी जसले नेपाल सुशासन पार्टी खोलेर राजनीतिमा होमिएका छन्, चर्चित नाम हो रमेश खरेल। उनले पनि काठमाडौँ महानगरपालिकाको मेयरमा उठ्ने घोषणा गरेका छन्। नेपाल सुशासन पार्टीका संयोजक रहेका खरेल आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता भन्न रुचाउँछन्। प्रहरीको प्रमुख पद आइजिपी हुने दौडमा रहेका उनी राजनीतिक प्रभावका कारण आफू पाखा पारिएको दावी गर्दै हठात डिआइजी पदबाट राजीनामा दिएका थिए। अर्को चर्चित नाम हो बालेन शाह। काठमाडौँ महानगरको मेयर उम्मेदवारका रूपमा यो नाम पनि चर्चा छ। बालेन शाह ऱ्यापरका रूपमा ऱ्याप गीत गाउने कलाकार बालेन शाहले काठमाडौँको मेयर पदमा स्वतन्त्र उम्मेदवारीको घोषणा गरेका छन्। अध्ययनले इन्जिनियर, चर्चा ऱ्यापरबाट कमाएका बालेन शाह यो स्थानीय चुनावमा स्वतन्त्र तर्फबाट उम्मेदवारी घोषणा गर्ने सबैभन्दा चर्चित पात्र बनेका छन् अहिलेसम्ममा। पूर्व मिस नेवा सुनिता डङ्गोल पनि काठमाडौँ महानगरको मेयरमा उठ्ने घोषणासहित चर्चामा छन्। काठमाडौँ सहरलाई सुन्दर र समृद्ध बनाउने सपनासहित काठमाडौँको मेयर पदको उम्मेदवार बन्ने घोषणा सुनिताको छ। हालसम्म काठमाडौँ महानगरको मेयरमा ठुला दलहरूबाट आधिकारिक उम्मेदवारको नाम घोषणा भएको छैन। नेकपा एमालेबाट विजयी मेयर, अहिलेका मेयर विद्यासुन्दर शाक्य पनि फेरि मेयर बन्ने आकांक्षामा छन्। उनको त्यो प्रकारको मनोदशा तयारी देखिन्छ। आज हामी काठमाडौँ मेयरमा भुवन केसीको उम्मेदवारीलाई प्रमुख सन्दर्भ बनाएर कार्यक्रम गर्नेछौँ। भुवन केसीलाई काठमाडौँको मेयर बनाउन जमर्को कसेको पार्टी उन्नत लोकतन्त्रका अध्यक्ष स्वागत नेपाल हामीसँग हुनुहुन्छ। स्वागतजी, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद टिएन सर।
यहाँलाई म अलिकति अझै समय लिएर दर्शकवृन्द, महानगरको मेयर भन्ने बित्तिकै स्मरणमा आउने नाम हो रेणु दाहाल। तर उनी काठमाडौँमा नआएर चितवनको भरतपुर महानगरकी मेयर हुन्। आज महानगरको मेयर हाम्रो कार्यक्रमको विषय छ भनेपछि आजकै एक अभिव्यक्ति भरतपुर मेयर रेणु दाहालबारे सुन्न लायक छ। रेणुका पिता समेत रहेका माओवादी अध्यक्ष प्रचण्डलाई अचेल चितवनमा रेणुको बुवा प्रचण्ड भनेर चिन्छन् रे। पहिले प्रचण्डको छोरी रेणु भन्ने परिचय अब बदलिएको छ रे। छोटो छ, यो सुनिहालौँ, त्यसपछि हामी भरतपुरबाट काठमाडौँ आउनेछौँ र केन्द्रित हुनेछौँ नायक भुवन केसीको मेयर उम्मेदवारीमा। प्रचण्डलाई सुनौँ।
पहिला निर्वाचनमा यहाँ 74 सालमा आउँदा रेणु यहाँ आउँदा सबैले प्रचण्डको छोरी आयो भन्ने गर्थे, प्रचण्डको छोरी। यद्यपि रेणुको आफ्नै त्याग थियो, आफ्नै तपस्या थियो। रोल्पा रुकुम जस्ता जिल्लादेखि भूमिगत रूपले जनयुद्धकालमा देखि प्रवासका भारतका विभिन्न सहरमा भूमिगत दौडेर काम गरेको उनको आफ्नै अनुभव थियो। तर उनको परिचय 74 को चुनावमा आउँदा प्रचण्डको छोरी भन्ने थियो। तर मलाई खुसी छ, अहिले आउँदा अब प्रचण्डको छोरी होइन, रेणुको बुवा प्रचण्ड भएको छ अहिले।
दर्शकवृन्द, कलाकारको राजनीतिमा प्रवेशकै प्रसङ्गमा गत साता नायिका करिश्मा मानन्धर नेकपा एमाले प्रवेशले निकै चर्चा पायो। चलचित्रकी चर्चित नायिका करिश्माको चर्चा सेलाउन नपाउँदै चलचित्र फाँटकै अर्का चर्चित नायक भुवन केसीको मेयर उम्मेदवारीले यति बेला माहौल तताएको छ र स्थानीय तहको चुनावमा यसले अलि बढी चासो पनि बढाएको छ। यही सन्दर्भमा अब हामी संवाद गर्छौँ उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपालसँग। पुनः स्वागत छ।
धेरै धन्यवाद। फेरि पनि
भुवन केसी एकजना चर्चित कलाकार, राजनीतिमा खासै उहाँको दखल अहिलेसम्म देखिएन, उहाँ चर्चामा पनि हुनुहुन्थेन। एकाएक तपाईँहरूले चाहिँ महानगर काठमाडौँको मेयरका रूपमा उहाँलाई अघि सार्नु भएको छ, त्यो घोषणा आएको छ। कसरी यो पृष्ठभूमि तयार भयो भुवन केसीलाई मेयर बनाउने?
मेरो चाहिँ यो सिनेमा उद्योगका सबैजसो कलाकारहरूसँग राम्रैसँगको सम्बन्ध छ व्यक्तिगत रूपमा। त्यो सार्वजनिक हुँदैन, बेग्लै कुरा हो। उहाँहरूका कतिपय चाहिँ कम्पनीहरू छन्, त्यसको सल्लाहकारको रूपमा पनि छु। सबभन्दा कम पटक दुई पटक यस्तै अन्तर्वार्तामा आजभन्दा 15 वर्ष अगाडि, अझ बढी नै भयो होला, राजेश हमालज्यूसँग नेपाल टेलिभिजनमा कुरा गरेको एक दिन, अर्को एउटा कार्यक्रममा सँगै मञ्चमा बसेर बोलेको बाहेक उहाँसँग चाहिँ तेस्रो पटक भेट भएको छैन। त्यो बाहेक अरू सबैसँग राम्रै छ। त्यो भएको हुनाले यी विषयहरूमा छलफल कुराकानी त लामै समयदेखि भइरहेकै हो। त्यो भएको हुनाले सामान्य कुरा हो। अनि
जस्तो तपाईँको पर्सनल व्यक्तिगत सम्बन्ध एउटा ठाउँमा भयो, तर मेयर बन्ने कुरा होइन, विकास बजेट परिचालन गर्ने कुरा, जनतालाई चाहिँ एउटा मेयरको रूपमा नगरमा सेवा गर्ने कुरा त अलिक बेग्लै कुरा हो। त्यो व्यक्तित्वले यत्रो भार थेक्छ कि थेक्दैन भन्ने प्रश्न छ।
हो, यो प्रश्नको उठानको चेतनाको तह हामी जस्तो विकासशील मुलुकका बौद्धिक व्यक्तित्वहरूमा पनि के कारणले घर गरेर उठेको छ भन्ने हेर्नुपर्छ। एउटा वकिल जो केवल वकालत बाहेक केही जान्दैन, त्यो त्यही मात्रै गर्छ, तर ऊ प्रधानमन्त्रीदेखि लिएर कानुन मन्त्रीदेखि लिएर सबै हुन र राजनीतिको मूलधारमा आउन सक्छ। एउटा पत्रकार पार्टीको केन्द्रीय सम्मेलनबाट केन्द्रीय सदस्य प्रवक्तासम्म हुन सक्छ। हिजो एफएममा कार्यक्रम चलाइरहेको, अर्को अहिलेको एक्जिस्टिङ जर्नलिस्ट नै हुन सक्छ।
प्रस्तोता।
सबैले आफ्नो पेसा गर्दै आएका छन्, उहाँको एउटा पेसा हो। त्यो पेसा गरेर उहाँले आफ्नो जीविकोपार्जन गर्नुभएको छ। तर कुनै पनि पेसा नगरिकन भाषण मात्रै गरेर अनि पेट पाल्नेहरू आउँदा हामी ताली बजाउँछौँ। एउटा एउटा क्षेत्रको विज्ञ हुनुपर्छ। केहीको विज्ञ नभइकन भाषण विज्ञ मात्रैहरूले चलाएकोले बिग्रेको हो भनेको होइन र।
जस्तो यसमा नि मलाई अलिकति यति बेला मान्छेको चासो चाहिँ भुवन केसी आफ्नै इच्छाले डोर्याएर मेयरको उम्मेदवारको उहाँ आकाङ्क्षी हुनुहुन्थ्यो या तपाईँहरूले त्यसको भावभूमि तयार पार्नुभयो र उहाँलाई तपाईँहरूले अफर गर्नुभयो, कसरी यो सिर्जना भयो?
अब हाम्रो एउटा के छ भने पार्टी प्रवेश भन्ने हामीले कहिल्यै गर्दैनौँ। पार्टी प्रवेश हुँदैन। पार्टी प्रवेश भन्ने कुरा चाहिँ शब्द प्रयोग गर्न गाह्रो हुन्छ, तर त्यो एक खालको राजनीतिक वेश्यावृत्ति हो। जुन कार्यक्रमहरू गर्छन् नि दलहरूले, विचार तपाईँसँग पनि सुरुदेखि नै त्यही राइट टु रिजेक्टको थियो, त्यही राइट टु रिकलको थियो। उम्मेदवारलाई जिताएर पठायो, कहिल्यै जनतालाई भेट्न आउँदैन। मेरो हजुरबा पनि त्यसै भन्दै मर्नु भएको थियो, जनमत सङ्ग्रहको परिणाम सुन्दै। भुवन केसीज्यूको पनि हजुरबुवा, उहाँ स्वयंले पनि बच्चादेखि, यहाँले पनि फिल गर्नुभयो होला, यी मान्छेहरू कहिले पनि भनेको बाचा पुरा गर्दैनन्। घोषणापत्र तयार गरेपछि यिनलाई फिर्ता बोलाउन पाउने के हुन्छ होला? त्यो उहाँले पनि खोजिरहनु भएको थियो, उहाँको मनमा थियो, मेरो मनमा त्यही थियो। एकै ठाउँमा भेटियो, यहाँ प्रवेश हुन्छ र विचारको प्रवेश हुँदैन। त्यसैले हामीले कहिले पनि कसैलाई पनि कन्भिन्स गर्दैनौँ, हामी कन्भिन्स्ड हुन्छ
भनेको मुद्दामा उहाँ कन्भिन्स भएर सहमत भएर तपाईँहरूसँग जोडिन आउनुभयो।
हो, त्यति मात्रै। उहाँसँग व्यक्तिगत रूपमा कुरा गर्नुभयो भने
यो मेयर नै उम्मेदवार बन्ने कुराको कल्पना हुन्छ नि, तपाईँहरूले प्रस्ताव गर्नुभयो कि होइन म चाहिँ यसमा आकाङ्क्षी छु भनेर उहाँ अगाडि आउनुभयो?
होइन होइन होइन, उहाँले विचार, उहाँले चाहिँ के अरे आकाङ्क्षा व्यक्त गर्नुभएको होइन, त्यसमा हामीले प्रस्ताव गरेकै हो होइन। र उहाँले म मेयर हुन चाहन्छु भनेर इच्छा राख्नु भएको होइन है।
सहजै स्वीकार गर्नुभयो उहाँले?
उहाँले चाहिँ धेरै कुराहरू त्यसमा चाहिँ बुझ्न खोज्नुभयो। त्यसमा बुझ्न खोजेका विषयहरू चाहिँ सम्पूर्ण कुराहरू सैद्धान्तिक नै थिए। मलाई अचम्म लाग्यो, योभन्दा अगाडि एउटा सोचौँ त, न हामी ठुलो शक्ति भएको, न हामी मन्त्री बनाउन सक्छौँ तत्कालै, न हामी राजदूत बनाउन सक्छौँ, केही पनि छैन, न ठुलो भिड हुन्छ हामीसँग। एउटै कुराले उहाँलाई छोएछ, त्यो भनेको उम्मेदवारले जितेर गइसकेपछि खराब काम गर्यो भने जनताले फिर्ता बोलाउन पाउनुपर्छ, प्रत्यावहनको अधिकार, अनि हो रिकल।
Right to reject, right to recall.
र उम्मेदवार खराब भयो भने बहिष्कार पनि गर्न पाउनुपर्छ है। यो जनतालाई ल्याप्चे नै लगाएर तमसुक गरेर, हाम्रो घोषणापत्र छैन नि, हामीले यसमा नागरिकसँग उन्नत पार्टीले गरेका उम्मेदवारको करारनामा अनि तमसुक पत्र भनेर लिखितमबाट सुरु गरेर अन्तिममा टुङ्ग्याएका छौँ यसरी।
तपाईँलाई एउटा डर लाग्दैन कि एउटा सग्लो कलाकार नेपाली समाजले बहुआयामिक हिसाबले सर्वस्वीकार्य कलाकार त सर्वस्वीकार्य हुन्छ, जब ऊ राजनीतिमा प्रवेश गर्छ, एउटा पार्टी विशेषमा प्रवेश गरिसकेपछि ऊ एउटा सर्वस्वीकार्य नहुन पनि सक्छ, त्यस्ता उदाहरणहरू छन्।
हो छन्।
भन्दाखेरि एउटा सग्लो कलाकारको करियर तपाईँहरूले धरापमा पो पार्दै हुनुहुन्छ कि?
यो करियर भन्दा ठुलो राष्ट्रको करियर छ। उहाँ कन्भिन्स हुनुभएको विषय है, राष्ट्रको करियरको विषय छ। त्यो के छ भने जबसम्म हामीले उम्मेदवारहरूलाई नागरिकप्रति वफादार बन्ने व्यवस्था ल्याउँदैनौँ तबसम्म कला क्षेत्र पनि बलियो हुँदैन। कलाकारहरूले चलाएका धेरै परराष्ट्र मन्त्री बनेका, हिजो टेलिसिरियल खेल्नेहरू हामीले नजिकै पनि देख्छौँ, राष्ट्रपति बनेर चलाएका मान्छन्। खालि कुरा के हो भने एउटा डक्टर बन्छ, एउटा प्राध्यापक बन्छ, एउटा वकिल बन्छ, एउटा पत्रकार बन्छ, तर कलाकारको विषयमा चाहिँ किन यति धेरै टिप्पणीहरू हुन्छ भने स्वाभाविक हो फेरि, किनकि ती अरू सबैभन्दा कलाकार सबैको मनमा छ नि त, सबैको साझा व्यक्तित्व हो। तर हामीले हाम्रा आफ्ना विरुद्धका विपत्तिहरू आफैले सिर्जना गरेर त्यसलाई व्यवस्थापन गर्न नसकुन्जेल सफलता प्राप्त हुँदैन।
यहीँनिर नि अब सफलताको प्रसङ्गमा जस्तो अहिले चर्चामा कोमल ओली, अस्ति भर्खर करिश्मा मानन्धर, रेखा थापा होइन लगायतका कलाकारहरू पार्टी प्रवेश गरेर राजनीतिमा उहाँहरू अहिले देखिनु भएको छ र नेपालको राजनीतिमा अहिलेसम्म कलाकारिता क्षेत्रबाट प्रवेश गरेर एकदमै व्यापक राजनीतिमा सफलता प्राप्त भइसकेको कुनै नाम लिन पर्यो भने गाह्रो छ होइन। यो पृष्ठभूमिमा भुवन केसीको पार्टी प्रवेश र उहाँ मेयर हुने कुराले नेपालको राजनीतिमा नेपालको जनमानसको जुन राजनीतिक प्रतिको धारणा छ त्यसमा केही फेरबदल तै विषय 19-20 हुन्छ त?
हेर्नुहोस् है, त्यो पटक्कै यो दुईटा विषय मिल्दैन। यद्यपि भुवन केसीज्यू लगायत हामीले दैनिक 10-15 जना 10-15 जनाको घोषणा गरिरहेका छौँ। आज पनि अब केही समय पछाडि यो कार्यक्रम सकिएपछि त्यहाँ आज दिनभरि देशभरिबाट भएका घोषणा वडा सदस्य समेतको विज्ञप्ति आउँछ, हरेक दिन आइरहेको छ। उहाँहरू सबैले पार्टीले सम्पत्ति विवरण माग गर्छ। यो मनोनयन त दर्ता भएको होइन, उहाँका नाममा निर्वाचन आयोगमा पठाइसकिएको पनि होइन, एउटा निर्णय हो कि उहाँलाई प्रस्ताव गरिएको छ र उहाँले मानव सम्पत्ति विवरण दिन चाहनु भएन लगायत अरू छन्। विवादास्पद अवस्थामा हामी टेलिफोन कल डिटेल्स पार्टीले लिन्छ, विदेशी एजेन्टसँग कुरा गर्छ कि तस्करसँग कुरा गर्छ कि यो लिन्छ। पार्टीको हाम्रो विधानमै निर्वाचन आयोगमा दर्ता भएकैमा यही छ। र यो मानव दिन चाहनु भएन उहाँ लगायत अरू कसै, उदाहरण भनेको फेरि पनि उम्मेदवार हुन सक्नुहुन्न। हामी एकदम निर्ममतापूर्वक कठोरतापूर्वक यी कुराहरूलाई पालना गर्छौँ। अब अघि भन्नुभएको करिश्मा मानन्धरज्यू, अरू कलाकारज्यूहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरू चाहिँ बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीमा कहिले यताबाट कहिले उताबाट, जोसँग राइट टु रिजेक्ट छैन, राइट टु रिकल छैन, सांसदले नै सरकार बनाउने र ढाल्ने व्यवस्था छ, जसले जनताबाट सोझै सरकारको नेतृत्व हुनुपर्छ, छानिनुपर्छ भन्नुहुन्न। यो सबैको के अर्थ छ? त्यहाँ सम्पूर्ण बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी भएको हुनाले त्यो चाहिँ एक हिसाबले संसदीय भद्दा र अश्लील खेल हो।
तर यसमा नि तपाईँले पार्टीको हैसियतको प्रसङ्ग पनि यहाँनिर आउँछ।
अब भुवन केसीको सवालमा मात्रै होइन,
तपाईँहरूसँग ल सुन्दर विचार छन्, सबै छन्, तर जनाधारकाले त महत्त्व राख्छ, चुनावमा त मतै चाहिने हो होइन। त्यो हिसाबले जनाधार त अहिले त्यस्तो राम्रो देखिँदैन। यो अवस्थामा मैले अघि पनि जोडेको थिएँ, एउटा कलाकारलाई तपाईँहरू बर्बाद पो पार्दै हुनुहुन्छ कि भन्ने नि।
कस्तो राम्रो हो, हेर्नु है, कस्तो राम्रो प्रश्न गर्नुभयो। वास्तवमा this question has to be answered होइन इन प्रपर वे that कि आजभन्दा 12 वर्ष अगाडि हामीले राइट टु रिकल र राइटको रिजेक्टको कुरा उठाउँदा मलाई पागल भन्ने समाज यही हो। मैले त्यति बेला एउटा समाचार बनाइदिनुहोस् न भनेर भन्नेहरू अहिले पार्टी खोलेर यो एजेन्डालाई कपी गरिरहेका छन्, नाम भन्नु पर्दैन। त्यसपछि प्रधानमन्त्री भएकाहरूले पनि पार्टी फोरेर अर्को पार्टी बनाउँदा हामीले लगेर सर्वोच्च अदालतले निर्देशनात्मक आदेश गर्यो बनाइदिनुहोस् न भन्दाखेरि कुनै पनि आज 10 वर्ष पछाडि मात्रै एउटा एक नम्बर भनिएको राष्ट्रिय दैनिकले फर्स्ट पेजमा 10 वर्ष अगाडि यो कुरा उठेको थियो है भनेर लेख्यो। मकर श्रेष्ठज्यूले लेख्नुभयो, वरिष्ठ लेखक युवराज गौतमजीले अस्ति नागरिक दैनिकमा लेख्नुभयो, अरू होइन युवराज गौतमज्यू जो गोर्खापत्रको पनि सम्पादक हुनुभएको थियो उहाँले लेख्नुभयो।
सङ्ग्रौला, युवराज घिमिरे, ए ओके, ए हजुर।
यही कुरा हामीले भनेर सर्वोच्चले निर्देशन दिएको 7 वर्षपछि मात्रै इन्डियामा भन्ने केजरीवालको मिडियाले देखाइदियो, जनताले थाहा पाए यसले बत्ती फ्रीमा दिन्छु, यसले पानी फ्रीमा दिन्छु भनेको छ, हाँसेर भए पनि यसो भन्ने पार्टी चाहिँ आएको छ है भन्ने मेन स्ट्रिमको सबै मिडियाले देखाएको भएको हुनाले योभन्दा अगाडि हालेको भोट पनि त खेरै गएको छ। अहिले त यहाँ अब
होइन, यसमा नि जस्तो तपाईँले केजरीवालकै प्रसङ्ग ल्याउनु भयो, नेपालमा आम आदमीको र केजरीवालको वैकल्पिक राजनीतिको निकै यहाँ चर्चा हुन्छ, त्यसैलाई देखाएर यहाँ त्यसका अभ्यासहरू हामी पनि यस्तै बन्ने रहरहरू छचल्किएका देखिन्छन्। केजरीवाल एउटा भ्रष्टाचार विरोधी आन्दोलनमा लामो समय उनले आफूलाई तयार पारे, आफ्नो एक खालको सङ्गठन, आफ्नो पहिचान बनेको थियो। अन्ना हजारेसँगको त्यो सत्याग्रहमा उनी चाहिँ एउटा की एक्टरका रूपमा थियो। त्यो भावभूमि, त्यो पृष्ठभूमि, त्यो जनतासँग जोडिएको राजनीतिक मुद्दाहरू जनतासँग कसरी जोडिएका हुन्छन् भन्ने कुरा त्यो बुझेको हिसाबले एउटा त्यहाँ व्यक्तित्व खडा थियो, त्यसलाई सहजै राजनीतिमा आउन सहज अलिकति सजिलो भयो। तर कलाकारितामा हाम्रो प्राय चाहिँ अलिकति यो राजनीतिक विषय अनि जनताको जीवनसँग यद्यपि कलाकारहरूलाई कम आँक्न खोजेको होइन, उहाँहरूले उठाउने विषयवस्तुहरू हाम्रै समाजका हुन्, हाम्रै जनजीविकाका सवालहरू हुन्, तर पनि राजनीतिमा त्यति चाहिँ अलि अपुग हुन्छ। यो पृष्ठभूमिमा भुवन केसीबाट आशा कसरी गर्न सकिन्छ भन्न खोजेको।
अघिको प्रसङ्गमा अलिकति जोड्छु। केजरीवालजीको सवालमा अघि भन्नुभएको भन्दा अलिकति फरक तथ्य हो है। हामीले नेपालमा यो कुरा उठाउनुभन्दा 7 वर्षपछि मात्रै उहाँको राजनीतिक रूपमा जन्म भएको हो। त्योभन्दा अगाडि उहाँ एकदम जागिरै मात्रै खानुहुन्थ्यो होइन। तर हो के भने 10 वर्षसम्म 12 वर्षसम्म नेपालमा राइट टु रिकल र रिजेक्टको मुद्दालाई नेपालको मिडियाले छोपिदियो, देखाएन। त्यहाँ आउने बित्तिकै देखायो। त्यो देखाएको कारणले जनताले एकचोटि टेस्ट गरौँ न त भनेका हुन्, यति मात्रै कारण हो। अर्को कुरा के हो भने जसले भाषणै मात्रै गर्छ ऊप्रति हामी विश्वास गर्छौँ नि त। वकिलप्रति, डाक्टरप्रति, पत्रकारप्रति चाहिँ यो राजनीतिमा आयो भने सक्छ भन्छौँ। उसले आफ्नो पेसा गरे जस्तै अर्को पेसा गर्ने एउटा कलाकार आर्नोल्ड स्वार्जनेगरले कसरी चलाइरहेछ, कसरी जेलेन्स्कीले चलाइरहेछन् होइन र? एउटा सिरियल खेल्ने मान्छे कसरी परराष्ट्र मन्त्री बनेर चाहिँ तपाईँको इन्डियामा चाहिँ चलाएर देखाइन्। यी विषयहरू हामीले हेर्दैनौँ। यसो भएको हुनाले हामीले फेरि पनि एउटै पनि विषयको विज्ञ नभएको जो छ र भाषण मात्रै गर्छ उहाँ त एउटा विषयको त विज्ञ हो नि त, होइन र? अब हो यो विज्ञतालाई चाहिँ हामी फेरि कम आँक्छौँ। हो, यहाँनिर समस्या छ। अर्को कुरा हेर्नुहोस्, त्यो जोसुकै व्यक्ति मेयर भए पनि ऊ खेलकुदको पनि विज्ञ, पत्रकारिताको पनि विज्ञ, कानुनको पनि विज्ञ, परराष्ट्रको पनि विज्ञ त हुँदैन नि त। एउटा क्षेत्रको पो विज्ञ हुन्छ त। त्यो त समन्वयकारी, यो उहाँलाई मात्रै भनेको होइन है, अन्य पनि जोसुकै कलाकारहरू। यो प्रश्न हामीले जनताको बिचबाट त्यत्तिकै उठेको छैन। अर्को के हो भने जस्तो हाम्रो सवालमा कुरा गरौँ न, 12 वर्ष त हामीले यो कुरालाई मुद्दा, अहिले मसँग 5वटा मलाई मुद्दा लागिरहेछ है, म मात्रै होइन, देशभरि 91 जना साथीहरूमध्ये 20 जना त काठमाडौँमा मात्रै हुनुहुन्छ। यी सबै विषयहरूमा जोडिएका मुद्दा खपिरहेका साथीहरू, यो पनि ठुलो कुरा भएन।
मैले यहाँनिर अब यहाँलाई रोकेँ।
ओके,
दर्शकवृन्द, हामी संवादलाई जारी राख्छौँ, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ। हामी उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपालसँग संवाद गरिरहेका छौँ। उहाँहरूको दलबाट नायक भुवन केसीलाई काठमाडौँको मेयर उम्मेदवार घोषणा गरिएको छ र यही सन्दर्भ आज हामी जोडिरहेका छौँ। अब यहाँ एउटा ट्विटरमा प्राप्त प्रतिक्रिया म स्वागतजीलाई सुनाउँछु। भुवन केसी, बालेन शाह, रमेश खरेल, सुनिता डङ्गोल लगायत अहिले चलेका यी दलबाट बाहेकका जति पनि धेरै स्वतन्त्र उम्मेदवारहरू छन् दल बाहिरका र नयाँ साना दलका, र यिनीहरू चुनावमा आउँछन् र लड्छन्, त्यति नै विद्यासुन्दर शाक्य र हरिप्रभा खड्कीहरूले जित्ने चान्स बढेर जान्छ। मतलब पुराना परम्परागत दलहरूले जित्ने सम्भावना यी साना उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरूले झन् बढाइदिन्छन्। तपाईँहरू सबै मिलेर, जस्तो रमेश खरेलजीसँगको तपाईँहरूको धेरै एजेन्डाहरू, उहाँ पनि सुशासनको एजेन्डा अलिक बढी प्रमुख रूपमा लिइरहनु भएको छ होइन, बालेन शाह अगाडि आउनु भएको छ भन्दाखेरि तपाईँहरू सगोलमा योगदान गर्दै हुनुहुन्छ त्यही पुराना दलहरूलाई, उनीहरूका उम्मेदवारहरूलाई जिताउन भन्ने प्रकारको बुझाइ बनेको छ, के भन्नुहुन्छ?
यो बुझाइ एक हिसाबले पुराना दलहरूप्रतिको रोष, आक्रोश, वितृष्णा मिश्रित र हामीप्रति प्रेमपूर्ण अभिव्यक्ति हो र उहाँले जे अपेक्षा लिनुभएको छ त्यो अपेक्षा अनुसार हुनुपर्छ। यसका लागि यो मैले पनि प्रतिक्रिया चाहिँ हाम्रो सङ्गठन विभागको साथीहरू मार्फत चाहिँ प्राप्त गरेको थिएँ। यो सही प्रतिक्रिया हो र हो म
त्यस्तो सम्भावना छ कि तपाईँहरू यो बाहिरबाट जति पनि विस्थापित गर्नका लागि पुरानो परम्परागत दलहरू जो भ्रष्टाचारमा तपाईँहरू भन्नुहुन्छ भ्रष्टाचारमा डुबेका छन्, यिनीहरूबाट अब देश पार लाग्दैन भन्ने निचोड तपाईँ निकालेर अगाडि बढ्दै हुनुहुन्छ, तपाईँहरू चाहिँ सगोलमा एउटा उम्मेदवार तयार पारेर अघि बढ्न मिल्दैन?
अझै पनि त छ नि त, मनोनयन दर्ता भएको छैन हैन, घोषणाहरू भइरहेका छन्, यसको कुनै पनि कानुनी प्रक्रिया त अगाडि बढेकै छैन नि त, अझै निकै समय छ।
त्यो सम्भावना छ, पहल लिनुहुन्छ कि
त्यो पहल म चाहिँ लिन्छु एकदम व्यक्तिगत रूपमा।
है?
यो जसले मतलब प्रतिक्रिया दिनुभयो नि उहाँलाई पनि म आह्वान गर्छु र म विनम्रतापूर्वक अरू उम्मेदवार सबै साथीहरूलाई एकचोटि सँगै राखेर के गर्न सकिन्छ भन्ने प्रयत्न गर्नेछु।
यसमा अझै पूरक अर्को पनि म प्रतिक्रिया, काङ्ग्रेस, नेकपा एमाले र सर्वसम्मतिमा एकजना तेस्रो तटस्थ उम्मेदवार उठाइदिने र त्यसलाई बाँकी रहेको सम्पूर्ण दलहरूले समर्थन गर्ने हो भने पनि त्यो तेस्रो उम्मेदवार चुनावमा तेस्रो नै हुन्छ। पहिलो त धेरै टाढाको कुरा, मतलब पत्याएका छैनन् मान्छेहरूले। यहाँ चर्चा जति जेसुकै भए पनि परम्परागत दलहरूले नै मत प्राप्त गर्छन् भन्ने छ धारणा।
यो धारणा जस्तै धारणा जेलेन्स्कीले जित्नुभन्दा पहिला थियो। त्यहाँ ठुला ठुला पार्टीहरूले दशकौँदेखि रजगज गर्दै आएका थिए। उनले कसरी 73% मत प्राप्त गरे? एउटा केजरीवालको कुरा पटक पटक आउँछ, त्यो कसरी गरे? यसको पछाडि एउटा कारण छ। यदि यस्तो भयो भने केवल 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 नेपालको मिडियाको कारणले हुनेछ। एक मात्र कारण मिडियाको हुनेछ, जसले बत्ती फ्रीमा दिन्छु, पानी फ्रीमा दिन्छु, आवास फ्रीमा दिन्छु, निःशुल्क रूपमा शिक्षा दिन्छु भन्ने, मलाई भोट नहाले घाटा तपाईँलाई लाग्छ, नदिए नदिनुहोस्। हामीले यही भनेका छौँ, हामीले हाम्रो तमसुक पत्रमा पनि यही भनेका छौँ। हामी मत माग्दै छैनौँ, हामी मत परिवर्तन गर्न खोज्दैछौँ। युगको नेतृत्वले मत माग्दैन, मत परिवर्तन गर्ने प्रयत्न गर्छ। हामी मत परिवर्तन गर्ने बाटोमा छौँ। त्यसो भएको हुनाले अझै पनि 2-4 वर्ष दुःख खेपुन् जनताले, यसको घाटा
तपाईँको नि एउटा अलि युनिक लागेका सुन्दा अघि मैले उच्चारण पनि गरेँ, जस्तो सम्पत्ति
हो। ल नेपालको सबै मेनस्ट्रिम मिडियाले नि यो राइट टु रिकल र रिजेक्टको कुरा भन्न त 10 वर्ष लगायो। यो एजेन्डा बत्ती पानीहरू हामी फ्रीमा दिन्छौँ, कार्यक्रम देखाउँछौँ। 2 अर्ब 50 करोडको भ्यू टावरले कति वर्षको बिजुलीको बिल तिरिन्छ एउटा जिल्लाको? हेर्नुहोस्, सगरमाथाको देशमा भ्यू टावर, त्यहाँमाथि चढेर जनताको आँसु हेर्ने चाहिएको के हो? यिनीहरूले क्लब क्लब टोल टोलमा खोलेर गुन्डाहरूलाई पैसा खुवाएका छन्। त्यो पैसा जनताको तपाईँको चाहिँ महसुल एउटा मालपोत फ्री गर्न सकिँदैन। कार्यक्रम हुनु पर्यो नि, योजना हुनु पर्यो नि। हामी सक्छौँ गर्छौँ भनिरहेछौँ। यो कुरो ल प्रतिस्पर्धात्मक रूपमा अगाडि कार्यक्रम राखेर देखाउँ त। हाम्रो इन्जिनियरहरूको
होइन, म यहाँनिरलाई चाहिँ यहाँनिर प्रतिवाद गर्न चाहेँ। तपाईँहरूको भन्दा सुन्दर कार्यक्रम चुनावी नारा, घोषणापत्र, 100 दिनमा 100 यही काम गर्नेछु भनेर विद्यासुन्दर शाक्य नै मेयर बन्नुभएको, उहाँको 100 दिनका 100 काम निकै चर्चामा थिए। भन्दाखेरि पार्टीहरू, दलहरू चाहिँ सत्तामा नपुग्नेसम्म होइन, आफ्नो हैसियत नबनाउँदासम्म जनतालाई फकाउनलाई चारो हाल्नका लागि चाहिँ अनेक एजेन्डाहरू, अनेक सुन्दर चिल्ला कुराहरू गर्छन्, तर पछि त फेरि त्यस्तै हो भन्ने धारणा बनेको छ। तपाईँहरू चाहिँ कसरी फरक हुनुहुन्छ?
कस्तो राम्रो प्रश्न। विद्यासुन्दरले यो भनेको काम गरेन भने म फिर्ता आउँछु भनेर तमसुक गरेका थिएँ। हामीले त कानुन बमोजिम आज कृपया म आग्रह गर्छु, अर्को एउटा मैले च्यानलमा बोलेको छु, निर्वाचन आयोगको प्रवक्तासँग मैले कुरा गरेको छु व्यक्तिगत रूपमा यसरी बसेर, कुनै पनि करारीय सिद्धान्त बमोजिम हामीले करार गरिदिएका छौँ मतदातालाई, भनेको काम गरेनौँ भने फिर्ता आउँछौँ। यो करारलाई अदालतले पनि तोड्न सक्दैन। पक्षहरूबीचको सहमति यदि त्यो संविधान विपरीत छैन, मानवाधिकार विरुद्ध छैन र एक्जिस्टिङ लको चाहिँ विरुद्ध छैन भने, प्राकृतिक न्यायको सिद्धान्त विरुद्ध छैन भने त्यो करार लागू हुन्छ। अनि विद्यासुन्दरले भनेको काम गरेनन्, चिल्ला कुरा गरे, रिकल गर्ने, फिर्ता बोलाउने व्यवस्था खोइ त? हामी त त्यो भन्दैछौँ नि त, फिर्ता बोलाउनु पर्यो, आउनु पर्यो, त्यसपछि निकटतम प्रतिद्वन्द्वी जान्छ, ठिक छ त, चुनाव पनि गर्नु पर्दैन।
त्यो त तपाईँहरूको एजेन्डा भयो। अहिले नै कार्यान्वयन हुनका लागि त देशका कानुनहरूले, चुनावी व्यवस्थाहरूले, निर्वाचनका आचार संहिताहरूले त्यसमा त्यो फ्रेममा त छैन।
हो, अब हेर्नु है त, अघि भनेको जब व्यवस्था चाहिँ मुखले एकथोक भनिरहने तर काम गर्न नपाउने लेखेर राख्नु भएको छ, अनि यिनै विद्यासुन्दरहरूले त्यसै गरिरहँदैनन् त। यो नभइसकेपछि अदालतले निर्देशनात्मक आदेश गरे बमोजिम पनि काम नभएपछि हामी मतदाता र उम्मेदवार बिचमा करार गरेर गलत काम वा मैले भनेको काम गरिनँ भने फिर्ता आउँछु भनेर भन्ने कुरा प्रयोग गरेर हेरौँ न।
त्यो तपाईँको प्रतिबद्धता भयो, यो त एउटा पपुलिस्ट कुरा भयो, तर त्यो कार्यान्वयनकोमा त फ्रेम त छैन नि त हाम्रो कानुनी हिसाबले।
हो, अब हेर्नु है,
त्यहाँनिर कसरी तपाईँहरू यसलाई कार्यान्वयन गर्नुहुन्छ?
यही भनेको यही कुरा इजरायलमा, यही कुरा नेभाडा स्टेटमा लागू हुन सक्यो। अर्को कुरा अघि भन्नुभयो ठिक छ, अहिले कानुन छैन नि त, तर कानुन नहुँदाको अवस्थामा करार चाहिँ कानुन सरह लागू हुन्छ भन्ने व्यवस्था छ। यो कानुन सरह लागू हुन्छ, यसलाई रिकल गर्न सकिन्छ पक्षहरूले करार गरेर दिएपछि, कुनै कानुनले छेक्दैन। म पनि त कानुनको विद्यार्थी नै होला नि त। अनि हो यो कुरा चाहिँ कानुनमा छैन, तर हामी यो गर्दैछौँ, तपाईँहरू के भन्नुहुन्छ भनेर आज मैले निर्वाचन आयोगको चाहिँ प्रवक्तासँग कुरा गर्दाखेरि उहाँले यो कानुन बमोजिम हुने कुरामा निर्वाचन आयोगले केही गर्न नसक्ने, करारको सिद्धान्त, करारकै सिद्धान्त बमोजिम हुन्छ भन्ने कुरो बताउनु भएको छ। अब अरू त निर्वाचन आयोगको प्रवक्ताको हैसियतले धेरै बोल्न मिल्दैन, वैचारिक पक्ष भयो। त्यसकारण अघि भनेको यो सधैँभरि चिल्ला कुरा गर्ने तर काम नगर्ने विरुद्धको उपचार चाहिँ के हो त? त्यो उपचार नगरिकन हामी त यसैमा रुमल्लिरहन्छौँ त। के रुमल्लिरहने विकल्प रोज्नु पर्यो कि हामीले यसैभित्र मत माग्ने होइन, मत परिवर्तन गर्ने हिसाबले जानु पर्यो?
अब स्वागतजी, हाम्रो अन्तिम छ। अब तपाईँको पार्टी बाट काठमाडौँमा मेयर र उपमेयरको घोषणा आएको छ। यहाँका वडाहरूमा पनि तपाईँहरू यसै गरी आफ्नो उम्मेदवारी घोषणा गर्नुहुन्छ अनि देशका अरू नगर, अरू स्थानीय तहमा के तयारी छ? एक मिनट मात्रै हामीसँग समय छ, छोटकरीमा।
यो 77वटै जिल्लाको जिल्ला निर्वाचन कार्यालयमा दर्ता भइसकेको छ। 77वटै जिल्लाबाट चाहिँ क्रमशः उम्मेदवारी घोषणाको त्यो हामीले प्रक्रिया पुरा गर्नुपर्ने भएको हुनाले आइरहेको छ। हरेक दिन 10-15 जना उम्मेदवारहरूको चाहिँ विज्ञप्ति मार्फत हामीले सार्वजनिक गरिरहेका छौँ। त्यसैले सर्वत्र नै हामीले तमसुक नै गरेर बत्ती, पानी, बिजुली, स्वास्थ्य र भूमिहीनहरूलाई आवास, झापाको मान्छे काठमाडौँको भूमि चाहियो भनेर हुँदैन। फेरि यसका लागि फेरि 18 देखि 24 वर्षसम्मका युवाहरूलाई नगरपालिकाले पानीका लागि पसिना भन्ने लगायतका कार्यक्रमहरूमा सहभागी गराएर पेड भोलन्टियरसिप लागू गराउने।
अहिले त उम्मेदवार भेट्नै तपाईँहरूलाई मुस्किल पर्ला, छोप्नै पर्ने होला।
अहिले हाम्रो उसमा स्याङ्जामा के भयो भने दुईटा उम्मेदवारीको दाबी पहिले दर्ता गरेको दिन गएको भएको हुनाले निर्वाचन आयोगले एउटालाई बदर गर्नुपर्ने स्थिति आयो। हामीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगरेको दुईटा प्रदेशका प्रमुखहरूलाई विज्ञप्ति नै जारी गरेर कारवाही गरेर हटायौँ र धेरै ठाउँहरूमा चाहिँ अब त्यो हुन्छ होइन, दाबी पनि होइन, धेरै उम्मेदवार भएर चाहिँ दाबीको समस्या भएको छ, त्यो भएको छ।
उम्मेदवारीको समस्या। ए ओके, हस्, हाम्रो समय सकिएको कारणले म यहाँलाई रोकेँ। दर्शक, हामीले कुराकानी गऱ्यौँ उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपालसँग भुवन केसी नायकको काठमाडौँ महानगरमा मेयर उम्मेदवारी उहाँहरूले चर्चामा ल्याएसँगै यसलाई हामीले आज विषय बनायौँ। स्वागत छ यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै आभार व्यक्त गर्छु टिएन सर, यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
हस्, र कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा हुन्छु, नमस्कार।